ल समाउनु त, म हेर्छु।
ल हेर्नु। So hey everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ यहाँ बिर्तामा पुरा वरिपरि यस्तो काँसधारी फुलेछ है, अनि तपाईँहरू देख्न सक्नुहुन्छ बाटो पनि छैन कि इभन बाटोमा हिँड्दाधरि यस्तो यस्तो टाइपको भेटिन्छ होइन। सो म चाहिँ अहिले यहाँ गोठालो आएको छु अनि अब let's see आजको डे के कस्तो जान्छ है। सो आज चाहिँ बिहानदेखि नै पानी परिरहेको थियो, 12 बजीसम्म पानी परिरह्यो। सो अहिले चाहिँ खाना खाएर अनि 1 बज्न लागेर अनि बाख्रा खोजेर आएको छु म चाहिँ। सो अहिले चाहिँ हल्का घाम लागेको, अब let's see एकछिनपछि पानी पर्न पनि सक्छ है। सो जति नै यो सेतै फुलेको देख्नु भएको होइन, यो चाहिँ काँस फुलेको हो। अनि यो चाहिँ खोला जता जता छ त्यसकै लेफ्ट राइटतिर चाहिँ फुल्ने रहेछ है। गाउँतिर चाहिँ खासै यस्तो चाहिँ देखेको थिइनँ मैले, बट यहाँ बेसी आएपछि चाहिँ अचम्मै तरिकाको कि यता खेततिर नै फुलेको अलिअलि। फेरि देखिन त राम्रो देखिने, तर यताउता मान्छेलाई हिँड्न चाहिँ लास्टै झर्को हुने कि जस्तो हटकटे हुन्छ त्यस्तै हो यो नि है। सो म चाहिँ अहिले यहाँ रुखको तल छु है, अनि यो ठाउँ चाहिँ कतिजनालाई थाहा छ है, it's my favourite spot भनेर। अनि सधैँ चाहिँ म यहाँ तल बस्थेँ भन्दाखेरि अहिले चाहिँ मैले यहाँ बस्ने ठाउँ बनाएको छु, मतलब नर्मल्ली टाइपको है, तपाईँ अब त्यहाँ गएर आनन्दले कसैमा नअठाइकन नि बस्न सक्ने टाइपको छ। यहाँ साइड साइडको हाँगाहरू चाहिँ हल्का फाल्दैछु मैले चाहिँ। अनि आज चाहिँ पानी परेको थियो, अनि त्यही भएर रुख नि अलिक चिप्लो चिप्लो भए यस्तो तरिकाको छ, ओपन टाइपको। बस्ने चाहिँ यहाँ आडेस लाग्न नि मिल्यो तपाईँको होइन। अनि त्यसपछि यतै हाँगाहरू काटेर यहीँ रुखमै अड्किराखेको, तल खेत छ अनि खेतमा फाल्दिनँ त मिलेन नि त। रातिले जुनलाई अब आनन्दले यसरी यहाँ बस्न सकिन्छ होइन। अब कतैबाट अब घाम आउँछ भन्नु नि परेन होइन, रुखमा बसेको छु आनन्दले। अनि बाख्रा कहाँ गयो के गर्यो भन्ने नि सबै देखिन्छ कि अब कहीँ छोपिन्छ कहीँ छेकियो, यहाँको बाख्रा देखिएन भन्ने नि छैन। साइड साइडको हाँगाहरू काटेर नि ओपनै छ अलमोस्ट। सो यहाँ मैले झोला लिएर आएको छु, झोलामा पानी छ किनकि गोठालो आउँदाखेरि सधैँ पानी is necessary. So September 8 अनि 9 दुई दिन चाहिँ नेपालमा तहल्कै भयो। जेनजी जेनेरेसन सत्तै पल्टाइदिनु भनेको this is not a joke के। यो स्थिति चाहिँ आउँथेन जस्तो लाग्यो मलाई चाहिँ होइन। मान्छेहरू सधैँ अनलाइनमा आवाज उठाउने होइन, खासै वास्तै नगर्ने रियल लाइफमा टाइपको भइरहेको थियो। फर्स्ट डे तपाईँको सेप्टेम्बर 8 चाहिँ एकदम पिसफुल्ली गरिरहेको थियो सबै है, काहीँ नोक्सान केही गरेको थिएन। बट जब चाहिँ माथिबाट अर्डर आएर अनि पुलिसहरूले चाहिँ स्टुडेन्टमाथि गोली प्रहार गर्यो होइन, अनि त्यसपछि चाहिँ जेनेरेसन भड्कियो। अनि भोलिको दिन चाहिँ ढुङ्गाको जवाब इट्टाले दिए जस्तो कि टाइपको बुझ्नुहुन्छ होइन तपाईँहरू। सो त्यो वाला भयो। अनि सेप्टेम्बर 9 हिजो चाहिँ अलमोस्ट सबै मन्त्रीहरूको घरमा चाहिँ अब आगो लागि, काङ्ग्रेस पार्टी एमाले पार्टीको चाहिँ त्यो कार्यालयहरूमा सबैमा ढुङ्गा हान्ने, आगो जलाइदिने, नगरपालिकामा आगो लगाइदिने धेरै गर्यो है, बसहरू जलाउने, अलमोस्ट के एभ्रिथिङ के नेपालको त्यो फेसै चेन्ज गरिदिएको छ होइन। कन्डिसन चाहिँ यति बिग्रियो कि होइन, तपाईँको जेलबाट कैदीहरू भागेको छ, त्यो चाहिँ अलिकति नराम्रो फिल भयो मलाई चाहिँ है। जुन शेरबहादुर देउवा अनि उसको बुढीको हालत देखेको छ नि होइन, अझ त्यो हालत त छोडिदिनु तपाईँहरू होइन, पछि त्यो हस्पिटलमा हो अथवा कताको भिडियो होइन, ट्रिटमेन्टको लागि गएको रहेछ, त्यहाँ केटाहरू जम्मा भएर चाहिँ तपाईँ र यो कुकुरमा के फरक छ थाहा छ भनेर सोध्छ होइन। अनि त्यहाँदेखि अँ बाबु म नि मान्छे हो, यो नि कुकुर हो, हामी दुइटैलाई चोट लागेको यताउता भन्छ होइन। यस्तो हाँसो लागेको कि त्यो देख्दाखेरि चाहिँ फिल भयो होला नि त तिनीहरूलाई नि, जिन्दगीभरि गरेको भ्रष्टाचार होइन आँखामा झलझल्ती देखिरह होला कि ल मैले यो गरेको थिएँ आज त्यसको सजाय भोगिरहेको छु भन्ने कुरा। अनि एक ठाउँमा कहाँ हो कुन चाहिँ मन्त्रीको बुढीधरि घरमा रहेछ अरे होइन, अनि जल्यो भन्ने सुनेको थिएँ, त्यो चाहिँ हल्का स्याडै हो है। अनि जेनजीको नाममा त्यो जेनजीले मात्र गरेको होइन कि सबै थोक, अब हिजो सबै सरकारी कार्यालयहरू सरकारी प्रपर्टीहरू चाहिँ फुटाल्ने यताउता गर्यो होइन, त्यसमा चाहिँ जेनजीको हात छैन, जेनजीको जेनेरेसनमा मिसिएर चाहिँ कोही मान्छेहरू त्यस्तै पार्टीको मान्छेहरू थियो होला होइन, उनीहरूले चाहिँ अलिकति भनौँ न मौकाको फाइदा उठाएर अनि हानि पुऱ्याएको छ। कतिजना मान्छेहरूले चाहिँ ज्यान गुमाउनु भयो यो आन्दोलनमा। अनि rest in peace beautiful soul जतिजनाले ज्यान गुमाउनु भयो। अब चाहिँ नेपाललाई अब राम्रो तरिकाले देख्न पाइयो।
सो भर्खरै मलाई चाहिँ घरबाट फोन आयो है, अनि म चाहिँ अब पठाउको लागि जान पर्ने भयो। अहिले चाहिँ ट्रान्सपोर्टेसनहरू सबै बन्द छ, बसहरू यताउता केही पनि चले छैन। अनि पठाउ राइड अलिकति आइरहेको छ। सो म चाहिँ हेलमेट लिएर बाइकको चाबी लिएर अब जाँदैछु पठाउ राइडको लागि। दुईजना मान्छे हुनुहुन्छ अरे, अनि पैसरा छोडिदिन पर्ने भन्नुभएको थियो। सो अलरेडी गाइज, भर्खरै एकजना आमालाई चाहिँ मैले यहाँ माथि पैसरा लिएर आइदिएँ है। अनि अब चाहिँ फेरि बुवाले लिन जान लागेको, दुईजना भन्थेँ नि त मैले।
A few moments later.
अझै छैन नि त खुल्ला त।
मान्छे खुल्ला छ नि। ल समाउनु त, म हेर्छु।
ल हेर्नु त, यता पसल नै छैन कि फेरि।
उता जानुपर्छ, उता जानुपर्छ, माथि छ।
तपाईँसँग नभए म उता माथि गएर साटेर आउँछु।
हेरौँ न, रानी त जानुहोस् ल भयो।
हुन्छ हुन्छ, ल त बुवा है, ल राम्रोसँग बस्नु, अब गाडी चले छैन।
ल है, ल ल हुन्छ ल। त नि त्यही त मुस्किल पऱ्यो नि गाडी नचलाएर।
अन्त नि
यो गाडी नचलाएर त यस्तो आत्मै भयो।
अँ गाडी भए भए सजिलै आइपुग्नुहुन्थ्यो, खर्च पनि थोरै लाग्थ्यो।
ठिकै हो।
ल त बुवा म झर्छु है त अब।
ल ल ल ल ल।
फाइनल्ली दुईवटा राइड कम्प्लिट गरिसकेँ है, दुईचोटिसम्म पैसरा। अनि मैले चाहिँ दुईचोटि माथि आएको चाहिँ टोटल 1300 लिएँ है। अनि हिजो बाँके आएको थिएँ, हिजो बाँके आएको चाहिँ 500 दिनुभएको थियो। अनि आज यहाँ माथि आएको चाहिँ 650 भनेर लिएँ मैले। सो बाइकमा अलिकति प्रब्लम चाहिँ के आहा भन्नुपर्दाखेरि तपाईँको एनएसमा चाहिँ कुलर हुँदो रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ जिरो छ। सो आज चाहिँ मैले रियल प्रब्लम फेस गरेँ है। तलबाट बिर्ताबाट यहाँ माथि आउँदाखेरि इन्जिन चाहिँ लास्टै तात्तिएर होइन, तपाईँको स्टार्टै अफ भइदिने कि पावरै नदिने। अनि पानी हालिदिएँ इन्जिनमा, यहाँ देख्न सक्नुहुन्छ रोडको पानी हालिदिएँ कि, त्यही भएर यो टिका टिका छ होइन। कहिले जान्छु दमौलीतिर, ट्याक्कै यसलाई भर्न पर्ने हुन्छ। अनि यसको फ्यान नि म सकेसम्म बनाउने ट्राई गर्छु। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ गाउँको नजारा यस्तो तरिकाले है। यो बाँके चाहिँ, अनि यता पोखरीछाप, अनि ऊ त्यो तलपट्टि जुन हेऱ्यो हरियो देखिएछ, यहाँभन्दा थोरै तलपट्टि सम्झोर। खासै भ्लगै गर्न मिल्दैन कि किन किन होइन, त्यो यस्तो हुन्छ कि अब मान्छेहरूसँग बसेको बेलामा अब कि त यहाँ हेलमेटमा माउन्ट भयो भने छुट्टै कुरा हो, नत्र क्यामेरा निकालेर हेलो गाइज यताउता भन्नु चाहिँ अलिक अक्वर्ड फिल लाग्छ मलाई चाहिँ। केही छैन, अब भेरी सुन म यहाँ माउन्ट हाल्नेवाला छु, अनि त्यसपछि दामी दामी भिडियोहरू आउँछ, सब्सक्राइब गरेर जानु है त। देख्न सक्नुहुन्छ। अब यहाँ एकचोटि पानी हाल्दैछ चाहिँ तपाईँको वहीँ बिर्ता पुगुन्जेलसम्म ढुक्क धानिरहेको छ कि, नत्र चाहिँ यो डिस्प्याडहरू तात्तिएर ब्रेक नलागिदिने, ब्रेक फेल हुने सम्भावना हुन्छ है। सो यसले चाहिँ लास्टै हेल्प गरिरह होइन। अनि म चाहिँ अब यहाँ हल्का फुल्का बाइक नै धुन पर्ने हुन्छ। सो अलरेडी गाइज, अहिले चाहिँ बिर्ता आयो, अनि यहाँ बाइक नै पार्क गरिदिइसक्यो है। सो अब घरतिर जाऊँ। आजको भिडियो चाहिँ एकदम मिक्स भयो है, स्टार्टिङ कहाँबाट गरेको थिएँ, बिचमा पठाउको काम आइहाल्यो, अनि पठाउतिर लाग्छ हानिदिएँ म चाहिँ। सो ठिकै छ, I hope हजुरहरूलाई चाहिँ हेर्न रमाइलो भयो होला है। अनि कन्टेन्ट नै सायद धेरै लामो छोटो के जस्तो भयो होइन। सो मिलाएर हेरिदिनु भएकोमा धन्यवाद। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय Nepal, signing off, peace out, good night, bye bye, see you, love you all, Jay Nepal.